छब्बिसौ पर्वत शिखर। पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर, जसले शुभ समाचार ल्याउँछ, जसले शान्तिको प्रचार गर्छ, जसले असल कुराको शुभ समाचार ल्याउँछ, जसले उद्धारको प्रचार गर्छ, जसले सियोनलाई तेरा परमेश्वरले राज्य गर्नुहुन्छ भनी भन्छ। यशायाह 52 अध्यायको 7 पद। एक दिन एकजना प्रचारकले वचनको सेवा समाप्त भएपछि प्रभु येशूलाई विश्वास गरेर मुक्ति पाउन चाहने कोही हुनुहुन्छ भनेर आफ्नो हात उठाउनुहोस् भनेर भने। थुप्रैले हात उठाए, तर एकजना व्यक्ति उदास र दुखित चेहरा लिएर चुपचाप एउटा कुनामा बसिरह्यो। एउटी 12 वर्षकी सानी केटी ती व्यक्ति भएको ठाउँमा गएर सोधिन्, सर, के तपाई मुक्ति पाउन चाहनुहुन्न? तपाई दुखित जस्तो देखिनुहुन्छ त, किन अहिले नै प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा अपनाउनुहुन्न? उसले भन्यो, म बाइबल कलेजको नयाँ नियमको प्रोफेसर हुँ। अनि ती सानी केटीले भनिन्, प्रभुले प्रोफेसरलाई पनि मुक्ति दिन चाहनुहुन्छ, तपाई पनि उहाँ कहाँ आउनुहोस् न। ती सानी केटीले उसलाई प्रभु येशूको साक्षी दिइन्। उनले के भनेकी थिइन् त्यसको अर्थ उनी राम्ररी जान्दथिन्। उनले ठट्टा गरेकी थिएनन्, किनकि उनले प्रभु येशू ख्रीष्टलाई आफ्नो अनुभवद्वारा चिनेकी थिइन्। तपाईसँग शान्ति छैन, तर मेरो परमेश्वरले तपाईलाई क्षमा गर्नुहुनेछ र शान्ति दिनुहुनेछ भनी म जान्दछु भनेर ती प्रोफेसरलाई बताउन उनी साहसी बनिन्। मुक्तिको मार्ग देखाउन थोरै शब्दहरू नै पर्याप्त छन्। परमेश्वरको सहायताद्वारा कसैलाई सुनाइएका दुई चारवटा टुटेफुटे वचनले नै उसको जीवनमा उद्धार ल्याउन सक्छ। केही वर्ष अघि हामीले उत्तर भारतमा सुसमाचार प्रचार र्यालीको आयोजना गरेका थियौँ। एकजना सानो केटोले आर्य समाजको एकजना मानिसलाई सुसमाचार पुस्तिका दियो। त्यो व्यक्तिले त्यो पुस्तिका हातमा पर्ने बित्तिकै च्यातचुत पारेर फ्याँकिदियो। तर त्यो केटोले उसलाई भन्यो, सर, तपाईले यो कागजलाई च्यात्नु भएको छ, तर तपाईले सुसमाचार वा त्यसको सन्देशलाई च्यात्न सक्नुहुन्न। त्यो बाटो भएर जाँदै गरेको एकजना मुस्लिमले यो कुरा सुन्यो अनि उसले त्यो आर्य समाजको मानिसलाई भन्यो, त्यो सानो केटो तपाईभन्दा ज्यादै बुद्धिमान रहेछ। त्यो मान्छेले माफी माग्यो र सुसमाचारको पुस्तक किन्यो। एकजना मानिस शान्तिको खोजमा थुप्रै पास्टरहरू र प्रचारकहरू कहाँ गयो, तर कसैले पनि उसलाई सहायता पुर्याउन सकेनन्। एक दिन ऊ बाटोमा हिँडिरहेको बेला त्यही बाटो भएर गइरहेको एक गरिब मानिसले उसलाई भेट्यो। उसको दुखी चेहरा देखेर त्यो गरिब मानिसले यसो भन्दै उसलाई एउटा पर्चा दियो, सर, प्रभु येशूले उहाँको अनमोल रगतले तपाईका पापहरू धोइदिन सक्नुहुन्छ र तपाईलाई क्षमा गर्न सक्नुहुन्छ। त्यो पर्चा पाउने व्यक्तिले सो पर्चा दिने गरिब मान्छेले भनेको शब्द भुल्न सकेन। त्यसैले ऊ आफ्नो कोठामा गयो र घुँडा टेकेर यसो भन्दै प्रार्थना गर्यो, प्रभु, मेरा सम्पूर्ण पापहरू क्षमा गरिदिनुहोस् र मलाई शान्ति दिनुहोस्। त्यसपछि ऊ पास्टर कहाँ गएर भन्यो, पास्टर साहेब, मैले शान्ति पाएँ। त्यो पास्टरले पनि गजक्क पर्दै भन्यो, जे होस्, मेरो मेहनत खेर गएनछ। त्यो मान्छेले भन्यो, तपाईंद्वारा मैले शान्ति पाएको होइन पास्टर साहेब, त्यो गरिब मानिसको द्वारा मैले शान्तिको अनुभव गर्न सके, जसले मलाई एउटा सानो पर्चा दिएको थियो। उसको जीवन अरू कोही व्यक्तिको द्वारा बदलिएको थियो, जसले साहस गरेर उसलाई केही शब्दहरू बताएको थियो। ऊ आफै पनि पछिबाट प्रभु येशूको गतिलो साक्षी बन्यो। तपाईको विषयमा के छ? तपाईका कुरूप पाउहरू छन् या सुन्दर पाउहरू? के तपाई आफ्ना पाउहरूसँग लजाउनु भएको छ? अरूलाई उद्धारका शुभ सन्देश सुनाउँदा कुरूप पाउहरू सुन्दर हुन सक्छन् भनेर परमेश्वरले भन्नुहुन्छ। छब्बिसौ पर्वत शिखर। पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर, जसले शुभ समाचार ल्याउँछ, जसले शान्तिको प्रचार गर्छ, जसले असल कुराको शुभ समाचार ल्याउँछ, जसले उद्धारको प्रचार गर्छ, जसले सियोनलाई तेरा परमेश्वरले राज्य गर्नुहुन्छ भनी भन्छ। यशायाह 52 अध्यायको 7 पद। एक दिन एकजना प्रचारकले वचनको सेवा समाप्त भएपछि प्रभु येशूलाई विश्वास गरेर मुक्ति पाउन चाहने कोही हुनुहुन्छ भनेर आफ्नो हात उठाउनुहोस् भनेर भने। थुप्रैले हात उठाए, तर एकजना व्यक्ति उदास र दुखित चेहरा लिएर चुपचाप एउटा कुनामा बसिरह्यो। एउटी 12 वर्षकी सानी केटी ती व्यक्ति भएको ठाउँमा गएर सोधिन्, सर, के तपाई मुक्ति पाउन चाहनुहुन्न? तपाई दुखित जस्तो देखिनुहुन्छ त, किन अहिले नै प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा अपनाउनुहुन्न? उसले भन्यो, म बाइबल कलेजको नयाँ नियमको प्रोफेसर हुँ। अनि ती सानी केटीले भनिन्, प्रभुले प्रोफेसरलाई पनि मुक्ति दिन चाहनुहुन्छ, तपाई पनि उहाँ कहाँ आउनुहोस् न। ती सानी केटीले उसलाई प्रभु येशूको साक्षी दिइन्। उनले के भनेकी थिइन् त्यसको अर्थ उनी राम्ररी जान्दथिन्। उनले ठट्टा गरेकी थिएनन्, किनकि उनले प्रभु येशू ख्रीष्टलाई आफ्नो अनुभवद्वारा चिनेकी थिइन्। तपाईसँग शान्ति छैन, तर मेरो परमेश्वरले तपाईलाई क्षमा गर्नुहुनेछ र शान्ति दिनुहुनेछ भनी म जान्दछु भनेर ती प्रोफेसरलाई बताउन उनी साहसी बनिन्। मुक्तिको मार्ग देखाउन थोरै शब्दहरू नै पर्याप्त छन्। परमेश्वरको सहायताद्वारा कसैलाई सुनाइएका दुई चारवटा टुटेफुटे वचनले नै उसको जीवनमा उद्धार ल्याउन सक्छ। केही वर्ष अघि हामीले उत्तर भारतमा सुसमाचार प्रचार र्यालीको आयोजना गरेका थियौं। एकजना सानो केटोले आर्य समाजको एकजना मानिसलाई सुसमाचार पुस्तिका दियो। त्यो व्यक्तिले त्यो पुस्तिका हातमा पर्ने बित्तिकै च्यातचुत पारेर फ्याँकिदियो। तर त्यो केटोले उसलाई भन्यो, सर, तपाईले यो कागजलाई च्यात्नु भएको छ, तर तपाईले सुसमाचार वा त्यसको सन्देशलाई च्यात्न सक्नुहुन्न। त्यो बाटो भएर जाँदै गरेको एकजना मुस्लिमले यो कुरा सुन्यो अनि उसले त्यो आर्य समाजको मानिसलाई भन्यो, त्यो सानो केटो तपाईभन्दा ज्यादै बुद्धिमान रहेछ। त्यो मान्छेले माफी माग्यो र सुसमाचारको पुस्तक किन्यो। एकजना मानिस शान्तिको खोजमा थुप्रै पास्टरहरू र प्रचारकहरू कहाँ गयो, तर कसैले पनि उसलाई सहायता पुर्याउन सकेनन्। एक दिन ऊ बाटोमा हिँडिरहेको बेला त्यही बाटो भएर गइरहेको एक गरिब मानिसले उसलाई भेट्यो। उसको दुखी चेहरा देखेर त्यो गरिब मानिसले यसो भन्दै उसलाई एउटा पर्चा दियो, सर, प्रभु येशूले उहाँको अनमोल रगतले तपाईका पापहरू धोइदिन सक्नुहुन्छ र तपाईलाई क्षमा गर्न सक्नुहुन्छ। त्यो पर्चा पाउने व्यक्तिले सो पर्चा दिने गरिब मान्छेले भनेको शब्द भुल्न सकेन। त्यसैले ऊ आफ्नो कोठामा गयो र घुँडा टेकेर यसो भन्दै प्रार्थना गर्यो, प्रभु, मेरा सम्पूर्ण पापहरू क्षमा गरिदिनुहोस् र मलाई शान्ति दिनुहोस्। त्यसपछि ऊ पास्टर कहाँ गएर भन्यो, पास्टर साहेब, मैले शान्ति पाएँ। त्यो पास्टरले पनि गजक्क पर्दै भन्यो, जे होस् मेरो मेहनत खेर गएनछ। त्यो मान्छेले भन्यो, तपाईद्वारा मैले शान्ति पाएको होइन पास्टर साहेब, त्यो गरिब मानिसको द्वारा मैले शान्तिको अनुभव गर्न सके, जसले मलाई एउटा सानो पर्चा दिएको थियो। उसको जीवन अरू कोही व्यक्तिको द्वारा बदलिएको थियो, जसले साहस गरेर उसलाई केही शब्दहरू बताएको थियो। ऊ आफै पनि पछिबाट प्रभु येशूको गतिलो साक्षी बन्यो। तपाईको विषयमा के छ? तपाईका कुरूप पाउहरू छन् या सुन्दर पाउहरू? के तपाई आफ्ना पाउहरूसँग लजाउनु भएको छ? अरूलाई उद्धारका शुभ सन्देश सुनाउँदा कुरूप पाउहरू सुन्दर हुन सक्छन् भनेर परमेश्वरले भन्नुहुन्छ।